हेलो दाइ।
ओहो भाइ यार, हेलो, के छ त खबर अनि भाइ?
एकदम।
आज भाइलाई के सेवा गर्नु त अनि?
अन्डरवेयर हेरौँ न एउटा।
अन्डरवेयर है भाइ?
हजुर।
हामीसँग यार धेरै खालको अन्डरवेयरहरू छ, चाइनिज पनि छ, फेनवे पनि छ, नेपाली पनि छ, भियतनामिज पनि छ हो, अनि बङ्गलादेशी पनि छ। भाइको साइज चाहिँ कुन लाग्छ कोनि?
साइज त थाहा भएन भाइ, साइज हेर्दा।
थाहा छैन? अनि अरू बेला कसरी किन्थ्यौ त अनि?
अरू बेला मम्मीले।
मम्मीले ल्याइदिनु हुन्थ्यो हमेसा तिम्रो अन्डरवेयर? यार तिम्रो कम्मर हेर्दा त सानै छ, तिमीलाई लगभग एल लाग्छ होला हौ, एल त लाग्छ होला तिमीलाई। एल लैजाउ न, तिमीलाई एलै हुन्छ। एल हुँदाखेरि भनेको सबैभन्दा सानो साइज भनेको एल हो कि, तिमीलाई यो एल त भइहाल्छ, यो ल्याउ न त।
यसको प्राइस चाहिँ कति होला, अलि मिलाएर दिनु न।
यार भाइ यसको प्राइस एकदम हामीहरूमा त तिम्रो दाइले त्यस्तो लिँदै लिँदैन हो, मलाई 10% प्रफिट आउँदा भइहाल्छ। यसको प्राइस 650 रहेछ, तिमी 500 रुपियाँ दिएर लैजाउ न, यहाँ दुईवटा पनि हुन्छ, तिमीलाई एक वर्ष ढुक्क।
अनि चेन्जिङ रुम कता छ?
चेन्जिङ रुम अरे भाइ?
हजुर।
चेन्जिङ रुम चाहिँ किन अनि भाइ, अन्डरवेयर पनि चेक गरिन्छ त।
अनि भरे लुज भयो भने पैसा वेस्ट हुँदैन?
अरे भाइ तिम्रो साइज मैले हेरेँ त, अब तिमीले साइज पनि यो भनेको कुनै कुनै कुराहरू भनेको चेन्ज ट्राई गरेर होइन के, कुनै कुनै कुरा भनेको साइजको अनुसारले लिइन्छ, यो पनि त्यही भएर ट्राई गर्नु मिल्दैन।
हजुर।
यो तिमीले यसरी साइज हेरेर लाने हो कि।
अहिलेसम्म ट्राई नगरी कुनै मैले लुगै लिएको छैन, त्यसो भए म मम्मीलाई लिएर आउँछु यस्तो त।
यार भाइ तिमी अन्डरवेयर लिन आएको, त्यसो मम्मी लिएर आऊ यार भाइ, कहाँ चेक गर्नु मिल्छ त अनि? हेत्तेरिका अन्डरवेयर चेक गर्छु भन्छ यार भाइ।